राष्ट्रिय विभूति शंखधर साख्वा र प्रजातान्त्रिक आन्दोलनका सूत्रधार पद्मरत्न तुलाधरको शालिग अनावरण गरिएको छ। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले शंखधर उद्यानमा निर्माण गरिएको साख्वा र तुलाधरको शालिग अनावरण गरेका हुन्। शालिग अनावरणपछि शहरी विकास मन्त्री श्रेष्ठले साख्वा र तुलाधर दुवै ऐतिहासिक पुरुष भएको बताए। नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा स्थापित गर्नु भन्नेमा कसैले पनि विमति नराख्ने उल्लेख गर्दै उनले रत्नपार्कलाई शंखधर उद्यान घोषणा गरी वामपन्थी आन्दोलनका अगुवा तुलाधर र प्रजातान्त्रिक आन्दोलनका अगुवा शंखधर साख्वाको शालिग निर्माण हुनु इतिहासको सम्मान भएको बताए।
नेपाल संवतका प्रवर्तक शंखधर साख्वा र चाहिँ नि वाम प्रजातान्त्रिक आन्दोलनका नेता, मानव अधिकारवादी नेता, सबै भाषा जाति धर्म संस्कृति जाति जनजातिका सबैको मतलब चाहिँ हित कल्याणको लागि आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि उहाँले देखाउनु भएको एउटा योगदानको उच्च मूल्याङ्कन सम्मान स्वरूप अब उहाँको हामीले जुन दुईटा शालिगलाई अनावरण गरेर आज एउटा ऐतिहासिक कामको चाहिँ नि समापन गरेका छौँ।
महानगरपालिकाका मेयर शाक्यले राज्यलाई योगदान गरेका व्यक्तिहरूलाई बिर्सन चाहेर पनि बिर्सन नसकिने बताए। उपत्यकावासीका लागि शंखधर र पद्मरत्न दुवै मनमुटुमा रहेको उल्लेख गर्दै मेयर शाक्यले उनीहरूलाई सधैँ सबैले चिन्न र देख्न सकुन् भनेर सम्मानका लागि पार्कभित्र शालिग निर्माण गरिएको बताए। कार्यक्रममा बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयाल, शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर, महानगर उपमेयर हरिप्रभा खड्की पनि सहभागी थिए। पछिल्लो समय विगतमा राजा र रानीहरूका नाम रहेका संरचनाहरूलाई भत्काएर राष्ट्रिय व्यक्तित्वहरूको नामबाट नामाकरण गर्ने प्रचलन बढेको छ। त्यसैअनुसार लामो समयदेखि रत्नपार्कको नामले चिनिएको पार्कको नाम राष्ट्रिय विभूति शंखधर साख्वाको नामबाट नामाकरण गरी शनिबार साख्वा र तुलाधरको शालिग अनावरण गरिएको हो।